नमस्कार, यो एभी न्युज खबरको संकेत हो र तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म सुभाष नेपाल।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। सगरमाथाको नयाँ उचाइ मापनमा ढिलाइ, तथ्याङ्क सङ्कलन गरी यसै वर्षको अन्त्यसम्ममा सार्वजनिक गर्ने नापी विभागको भनाई।
लगभग अब हामी अन्तिम चरणमा, फिल्ड कार्यको अन्तिम चरणमा छौँ।
रानी पोखरी पुनर्निर्माणमा फेरि डोजर प्रयोग भएपछि सम्पदा प्रेमी रुष्ट, पुरातात्विक महत्त्वलाई ख्याल गरिएको प्राधिकरणको प्रश्नोक्ति।
डोजरै चलाइदिए भइहाल्छ नि त, घाँस काट्नलाई किन जनशक्ति प्रयोग गरिराख्नु पर्छ?
सरकारी विद्यालय समायोजन गर्ने नीति काठमाडौँमा अव्यावहारिक, निजीलाई फाइदा पुग्ने गरी नीति ल्याइएको आरोप।
हाम्रो नीतिअनुसार विद्यालय मर्ज गर्न जानुपर्ने हो।
गुठी समस्या समाधान हुने गरी सरकारले भूमि सम्बन्धी एकीकृत विधेयक ल्याउने, अतिक्रमित भूमि फिर्ताका लागि पहल भइरहेको दावी।
संविधानले दिएको छ, भूमि अधिकारसित सम्बन्धित छन्।
रामजानकी विवाह पञ्चमी महोत्सवको तेस्रो दिन जनकपुर धाममा धनुष यज्ञको आयोजना, अयोध्याबाट निस्केको जन्ती आइपुग्यो।
20 वर्ष पुरानो गोलीबाट साग खेल्नुपर्ने सुटिङ खेलाडीको बाध्यता, खेल सामग्री जुटाउनमा राखेपाको लापरवाही।
र 13औं सागको उद्घाटन र समापनका दिन सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिने, 18,000 सुरक्षाकर्मी परिचालन हुने। सुभाष, 2072 सालको विनाशकारी भूकम्पले नेपालमा ठुलो जनधनको क्षति भएको थियो र सोही भूकम्प आउँदाखेरि विश्वकै सर्वोच्च शिखर सगरमाथाको पनि उचाइ घटबड भएको भन्ने अन्तर्राष्ट्रिय स्तरमै बहस चलेको थियो र सोपछि सगरमाथाको उचाइ नाप्न चाहिँ नेपालले सुरु गरेको थियो।
हो सुशील, अमेरिका त्यसैगरी चीनले मापन गरेको तथ्याङ्कमा हेरफेर आइसकेपछि 2076 सालसम्म नेपालले सम्पूर्ण कार्य सकेर उचाइ मापन सार्वजनिक गर्ने तयारी गरिए पनि तथ्याङ्क सङ्कलन गर्ने कार्य नसकिँदाखेरि 5-6 महिना ढिलाइ हुने देखिएको छ।
पक्कै पनि सुभाष।
अब एभी न्युज एट 7 मा खबरको सिलसिला प्रारम्भ गरौँ सगरमाथाको उचाइ मापनमा ढिलाइ सम्बन्धी प्रसङ्गबाट। 2072 सालको भूकम्पपछि सगरमाथाको उचाइ घटबढ भएको बहस अन्तर्राष्ट्रिय स्तरमा सुरु भएपछि नेपालले उचाइ नाप्ने निर्णय गर्यो। काम सुरु गरेको 2 वर्षपछि अर्थात् 2019 को डिसेम्बर पहिलो साता उचाइ सार्वजनिक गर्ने भनिएको थियो। तर सगरमाथाको उचाइ सार्वजनिक गर्ने समय झन्डै 5 महिना पर सर्ने देखिएको छ।
विक्रम सम्वत 2010मा भारतीय नापी विभागले सगरमाथाको उचाइ नापेर 8848 मिटर कायम गरेको थियो। त्यसपछि 2055 सालमा अमेरिकाले 8855 मिटर र 2061मा चीनले 8844 र 47 मिटर गरी दुई थरी उचाइ मापन गरेको थियो। 2072 सालको भूकम्पपछि सगरमाथाको उचाइ घटबढ भएको अन्तर्राष्ट्रिय स्तरमा बहस भएपछि नेपाल आफैले उचाइ मापनको काम थालेको हो। तर 2076 असारसम्म फिल्ड रिपोर्ट सकेर मङ्सिरको दोस्रो हप्ता उचाइ सार्वजनिक गर्ने तयारी भए पनि फिल्डको काम नसकिएकाले ढिलाइ भएको नापी विभागको भनाइ छ।
2076 सालको असार महिनासम्म फिल्डको काम सम्पन्न गर्ने गरी हाम्रो प्लान भएको थियो। तर बर्खा अनि हाई अल्टिच्युडमा भनेको अलि उच्च पर्वतीय क्षेत्रमा चाहिँ सर्वेक्षण गर्न पर्ने भएको हुनाले विभिन्न प्राविधिक र भौगोलिक, प्राविधिक भन्दा पनि भौगोलिक कठिनाइका कारणले र मौसमका कारणले हामीले फिल्ड चाहिँ सोचेअनुरूप सञ्चालन गर्न सकेनौँ त्यति बेला।
सगरमाथा मुनि रहेको भूगर्भमा भारतीय र युरेसियाली प्लेटको हलचल जारी रहेको भारत र चीनतर्फको प्लेट ठक्कर दिँदा उचाइ बढेको हुन सक्ने अनुमान गरिएको छ। साथै जलवायु परिवर्तनले हिउँ पग्लँदा उचाइ घटेको हुन सक्ने अनुमान विज्ञहरूले गर्दै आएका छन्। अहिले सङ्कलित तथ्याङ्कको प्रशोधन गर्ने र स्थलमा गएर तथ्य तथ्याङ्क जुटाउने काम भइरहेकाले 2076को चैत वा 77को वैशाखमा सार्वजनिक गर्ने तयारी विभागको छ।
लगभग अब हामी अन्तिम चरणमा, फिल्ड कार्यको अन्तिम चरणमा छौँ। फिल्डबाट डाटा कलेक्सन भएर आएपछि प्रोसेसिङ गर्ने काम बाँकी छ र मलाई जहाँसम्म लाग्छ यो वर्षको चैत वा 77 सालको वैशाखसम्ममा हाइट चाहिँ हामीले विश्व सामु ल्याउन सक्छौँ भन्ने त्यो प्लानका साथ अघि बढिरहेका छौँ।
लामो समय अघि गरिएको सर्वेक्षणलाई पुनर्ताजगीकरण गर्ने नेपालले सगरमाथाको विस्तृत भौगोलिक विवरण र उचाइलाई ग्लोबल पोजिसन सिस्टम परम्परागत विधिदेखि नयाँ विधिको प्रयोग गरेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सर्वेक्षण र सबैलाई स्वीकार्य हुने गरी मापनको नतिजा दिन पर्ने नेपाललाई चुनौती छ।
रानी पोखरी पुनर्निर्माणमा फेरि डोजर प्रयोग गरिएको छ। लागत कम गर्न र तोकिएकै समय अवधिभित्र काम सम्पन्न गर्न डोजर प्रयोग गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाइ छ। डोजर नचलाउने शर्तमा रानी पोखरी पुनर्निर्माण अगाडि बढाए पनि फेरि अहिले डोजर चलाउन थालेपछि सम्पदा प्रेमीहरू रुष्ट बनेका छन्।
भक्तपुरको 300 वर्ष पुरानो भाजु पोखरीलाई बिउताएर उदाहरणीय बनेका 50 जना महिला कामदारलाई ल्याएर रानी पोखरीको पुनर्निर्माण अगाडि बढाएको थियो। ती महिलाहरूले रानी पोखरीमा भएका झारपातलाई फाडेर पोखरीको पर्खाल र केही भागमा माटो समेत बिछ्याएका थिए। तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काम छिटो सक्न र पुनर्निर्माण लागत घटाउन भन्दै रानी पोखरीमा डोजर चलाएपछि सबै महिलाहरू काम छाडेर गइसकेका छन्। पैसा र समय बचाउने नाममा डोजर प्रयोग गर्नु उचित नभएको सम्पदा प्रेमीहरूको भनाइ छ।
त्यस्तै तपाईँलाई चाहिँ भनौँ न छिटो छरितो कम मूल्यमा गर्ने थियो भने चाहिँ तपाईँलाई डोजरै चलाइदिए भइहाल्थ्यो नि। त्यो घाँस काट्नलाई किन जनशक्ति प्रयोग गरिराख्नु पर्थ्यो, पर्दैन थियो नि त होइन। अब आज पनि जुन अब माटोको उदाहरण अब सार्नलाई सजिलो यो त्यो भन्नुभयो, हामीले अब पोखरी भन्ने बित्तिकै पहिला कुरा त जमिनको मुनिको अवस्था चाहिँ महत्त्वपूर्ण रहन्छ।
भक्तपुरे महिलाहरू काम छाडेर हिँडेपछि अहिले पोखरीभित्र दुईवटा डोजरको प्रयोग गरेर काम अगाडि बढाएको छ। माटो मुछ्ने र बिछ्याउने काम डोजर मार्फत गरिँदै आएको छ। तोकिएको समय अवधिमा काम नसकिने र लागत पनि धेरै बढ्ने भएपछि डोजर चलाएको प्राधिकरणको भनाइ छ। एक टिप माटो मुछ्न 14 जना महिलालाई 5 दिन र ओछ्याउन 26 दिन लागेको, तर त्यही माटो मुछ्न र ओछ्याउन डोजरलाई 3 दिन मात्रै लागेको उसको भनाइ छ।
अब प्रताप मल्लको पालामा खर्पनबाट डोकोबाट माटो ल्याउँथ्यो। अब यो माटो झन्डै झन्डै 10,000 मिटर क्युब माटो हामीले डोको र खर्पनबाट ल्यायौँ भने अब यो 10 वर्ष लाग्ने स्थिति छ।
पुरातात्विक दृष्टिकोणले आधुनिक तथा ठुला औजारहरू सम्पदा क्षेत्रमा प्रयोग गर्न मिल्दैन। मौलिकता बचाउनका लागि पनि मानवीय श्रमलाई महत्त्वको रूपमा हेरिन्छ। तर प्राधिकरणले डोजर नचलाउने शर्तमा काम अगाडि बढाए पनि पछिल्लो समय डोजर मार्फत काम अगाडि बढाएपछि सम्पदा प्रेमीहरू रुष्ट बनेका छन्। रानी पोखरीमा भएका ऐतिहासिक पुरातात्विक महत्त्व बोकेका वस्तु मासिन सक्ने भन्दै पुरातत्वविद र सम्पदा प्रेमीहरू रानी पोखरीमा डोजर नचलाउने पक्षमा देखिएका छन्। तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कम लागत र समय अवधिमै काम सकिने भन्दै डोजर चलाएको भनेर पन्छिने गरेका छन्। क्यामेरामा राजेश रजकका साथ किशोर चौधरी, काठमाडौँ।
सरकारले गुठी समस्या समेत समाधान हुने गरी एकीकृत भूमि व्यवस्थापन विधेयक ल्याउने भएको छ। बिहिबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले भूमि व्यवस्थापन सम्बन्धी नयाँ विधेयक ल्याउनका लागि भूमि व्यवस्था मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिएको जानकारी दिएका हुन्। उनले गुठी जग्गाहरूमा देखिएको समस्या समाधान गरी उत्पादन र उत्पादकत्व बढाउनका लागि नयाँ विधेयक ल्याउन सैद्धान्तिक सहमति दिएको बताए।
कतिपय चाहिँ गुठीसँग सम्बन्धित छन्, गुठीका पनि विभिन्न प्रकृतिहरूका बारेमा छन् र यस्ता धेरै विषयहरू जो भूमि अधिकार जुन संविधानले दिएको छ भूमि अधिकारसित सम्बन्धित छन् र हाम्रा
मन्त्री बास्कोटाले सरकारले नेपालका भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी फिर्ताका लागि पहल गरिरहेको बताए। बास्कोटाले लिम्पियाधुरासम्म नेपालको भूमि भएको प्रमाण आफूहरूसँग सुरक्षित रहेको दावी पनि गरे।
सार्वभौम सत्ताको स्वीकारोक्ति हुन्छ।
सुशील, पछिल्लो समय प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यमा एकपछि अर्को समस्या देखिँदै गएको छ। सोही अनुरूप चाहिँ मङ्गलबार एपेन्डिसाइटिसको शल्यक्रिया गरेका प्रधानमन्त्री ओलीको यति बेला स्वास्थ्य अवस्थामा सुधार देखिएको छ।
हो सुभाष, 12 वर्ष अघि पनि उनको मृगौला प्रत्यारोपण गरिएको थियो र बीचबीचमा डायलासिस गरिरहेको थियो र सोही बीचमा मङ्गलबार फेरि एपेन्डिसाइट भएपछि उनको शल्यक्रिया गरिएको छ र यतिखेर स्वास्थ्य अवस्था सुधार हुँदै आएपछि पनि केही दिन चाहिँ अस्पतालमै राख्नुपर्ने चिकित्सकहरूले सुझाव दिएका छन्।
पक्कै पनि।
अब यसै सम्बन्धी थप खबर। प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य अवस्थामा थप सुधार आएको छ। महाराजगञ्ज स्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरमा गत मङ्गलबार एपेन्डिसाइटिसको शल्यक्रिया गरेका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार आएको अस्पतालले जनाएको हो। आज बिहान अस्पतालका चिकित्सक अरुण सायमीले प्रधानमन्त्री ओली सामान्य हिँड्न र खाना खान सक्ने भएको जानकारी दिए। उनले प्रधानमन्त्री ओलीलाई अझै सघन उपचार कक्षामा नै राखिएको पनि जानकारी दिए।
छ, इम्प्रुभ भइरहेछ होइन। अब नर्मली अब चाहिँ खाना खान सुरु गर्नुभएको छ, हिँड्न बिस्तारै सुरु गर्नुभएको छ। त्यसपछि आएर चाहिँ सबै भेन्टिलेटरमा छैन, सबै लाइनहरू चाहिँ सब निकालेर चाहिँ अब बिस्तारै नर्मल्सीमा आइरहेछ।
प्रधानमन्त्री ओलीले पनि बिहिबार बिहानै ट्विटर ह्यान्डल मार्फत आफ्नो स्वास्थ्यमा सुधार भइरहेको बताएका थिए। प्रधानमन्त्री ओलीको उपचारमा चिकित्सकहरू अरुण सायमी, रमेश सिंह भण्डारी, दिव्या सिंह लगायतको टिम रहेको छ। एपेन्डिक्स नामको आन्द्रामा देखिने संक्रमणलाई एपेन्डिसाइट भन्ने गरिन्छ। एपेन्डिसाइटको समयमा उपचार नभएर फुट्यो भने मान्छेको ज्यान समेत जोखिममा पर्ने गर्दछ। अझ मुटु तथा मृगौला रोगीका लागि एपेन्डिसाइट धेरै जोखिमपूर्ण हुने चिकित्सकहरू बताउँछन्।
एपेन्डिक्सको शङ्का हुने बित्तिकै यो ब्लाइन्ड एन्ड भएको चिज हो, ब्लक भयो भनेदेखि ब्लक
एपेन्डिक्स भनेको मांसपेशीले बनेको करिब 5 देखि 10 सेमी लम्बाइको एउटा पाइप जस्तो तन्तु हो। एपेन्डिसाइटिसको कामबारे अहिलेसम्म यकिन जानकारी छैन। कोही एपेन्डिसाइटिसलाई राम्रो ब्याक्टेरियाहरूको घर भन्ने गरेका छन् भने कोही यसलाई काम नलाग्ने अङ्गको रूपमा लिन्छन्। एपेन्डिसाइटिस ठूलो आन्द्राको पुच्छरमा हुन्छ। जब एपेन्डिक्समा कुनै पनि किसिमको अवरोध खडा हुन्छ त्यति बेला एपेन्डिक्स दोब्बर भई पेट फुल्ने तथा पेटमा संक्रमण हुन थाल्छ, जसले गर्दा एपेन्डिक्स सुन्निने गर्छ अनि पेट दुख्ने गर्छ। तर मुटु तथा मृगौला रोगीले औषधिको मात्रा धेरै प्रयोग गर्ने भएकाले सुरुमा यसको दुखाइ महसुस कम हुने तथा संक्रमणको सम्भावना बढी हुँदा जोखिम बढी हुन्छ।
पहिले साधारण पेट दुख्छ, नाइटोको वरिपरि सुरु हुन्छ, पेट फुल्या जस्तो हुन्छ, बिस्तारै गएर दाहिने साइडतिर पेट दुख्छ, त्यसपछि दुख्दै जान्छ दुख्दै जान्छ, बान्ता हुन्छ, अनि फुट्ने बेलामा चाहिँ चारैतिर पेट दुखेको हुन्छ, फुटिसकेपछि छोएपछि नै दुख्छ।
कुनै पनि कारणले गर्दा एपेन्डिक्सको मुख बन्द भएमा संक्रमण हुने र एपेन्डिसाइटिस हुने गर्दछ। संक्रमणका कारण एपेन्डिक्स आन्द्रा सुन्निने र फुट्ने समेत गर्छ। यसरी एपेन्डिक्स आन्द्रा फुटेमा ठूलो आन्द्रा तथा सानो आन्द्रा ढाकेर राख्ने तन्तु पेरिटोनियममा समेत असर पुग्ने सम्भावना धेरै हुन्छ। साथै बेलैमा उपचार गरिएन भने बिरामीको मृत्यु समेत हुने गर्दछ।
पेरिटोनाइटिस हुन्छ, पेरिटोनाइटिस भएपछि अनि पहिले फेरि रिनल, पल्मोनरी, कार्डियक सबै फेलियर भएर अल्टिमेटली डेथको पनि चान्सेस चाहिँ हुन्छ।
एपेन्डिसाइटिस भनेको सजिलै थाहा हुन्न, यसको पहिचान गर्न पनि गाह्रो छ। साथै यसको लक्षण सामान्य जस्तै देखिने गर्दछ। जब जटिल रूप लिइसक्छ त्यति बेला उपचार खर्चिलो र जटिल हुने गर्दछ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
सरकारी विद्यालय समायोजनको नीति काठमाडौँ महानगरपालिकामा अव्यावहारिक देखिएको छ। महानगरपालिका क्षेत्रमा भएका सरकारी विद्यालय समायोजन भन्दा पनि नयाँ विद्यालय आवश्यक देखिएको छ।
सरकारले झन्डै आधा घण्टाको पैदल दूरी कायम रहने गरी विद्यार्थी संख्या कम भएका सरकारी विद्यालयहरूलाई नजिकको अर्को विद्यालयमा गाभ्ने नीति लिएको छ। तर काठमाडौँ महानगरपालिकाको हकमा भने यो नीति अव्यवहारिक देखिएको छ। यो नीतिको व्यवहारिक कार्यान्वयनमा कठिनाई देखिएपछि सरकारी निकायबाटै नीति परिवर्तन गर्नुपर्ने बहस थालिएको छ। काठमाडौँ महानगरपालिकाभित्र तत्काल 200 नयाँ सरकारी विद्यालय आवश्यक रहेको महानगरपालिका शिक्षा विभागको भनाइ छ।
र हाम्रो नीतिअनुसार विद्यालय मर्ज गर्न जानुपर्ने हो। तर हाम्रो के छ भन्दाखेरि काठमाडौँ महानगरपालिकामा मोटामोटी 200वटा सामुदायिक स्कुल आवश्यक छ।
त्यति मात्र होइन, सरकारी विद्यालय समायोजन गर्ने नीतिले निजी विद्यालयलाई फाइदा पुग्ने शिक्षकहरूको तर्क छ। समायोजनभन्दा विद्यार्थीको सङ्ख्या बढाउन गुणस्तरमा सुधार गर्नुपर्ने शिक्षकहरू बताउँछन्।
सामान्यतया यो सामुदायिक विद्यालयमा पढ्ने भनेको न्यून आय भएका अभिभावकहरू जाने हो। त्यसमा चाहिँ सरकारले ध्यान दिएन भने, मर्जर गर्यो भने तिनीहरू कहाँ जाने त, हैन? तिनीहरू जाने ठाउँ चाहियो नि त।
पछिल्लो समय सरकारी विद्यालयमा विद्यार्थी अभाव हुने तर शिक्षकहरूको दरबन्दी बढी भएका कारण राज्यको आर्थिक भार कम गर्न भन्दै सरकारी विद्यालय समायोजनको नीति लिइएको थियो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सगरमाथाको नयाँ उचाइ मापनमा ढिलाइ, तथ्याङ्क सङ्कलन गरी यसै वर्षको अन्त्यसम्ममा सार्वजनिक गर्ने नापी विभागको तयारी।
लगभग अब हामी अन्तिम चरणमा, फिल्ड कार्यको अन्तिम चरणमा छौँ।
रानी पोखरी पुनर्निर्माणमा फेरि डोजर प्रयोग भएपछि सम्पदा प्रेमी रुष्ट, पुरातात्विक महत्त्वलाई ख्याल गरिएको प्राधिकरणको प्रश्नोक्ति।
डोजरै चलाइदिए भइहाल्थ्यो नि, त्यो घाँस काट्नलाई किन जनशक्ति प्रयोग गरिराख्नु पर्थ्यो?
सरकारी विद्यालय समायोजन गर्ने नीति काठमाडौँमा अव्यावहारिक, निजीलाई फाइदा पुग्ने गरी नीति ल्याइएको आरोप।
हाम्रो नीतिअनुसार विद्यालय मर्ज गर्न जानुपर्ने हो।
गुठी समस्या समाधान हुने गरी सरकारले भूमि सम्बन्धी एकीकृत विधेयक ल्याउने, अतिक्रमित भूमि फिर्ताका लागि पहल भइरहेको दावी।
संविधानले दिएको छ, भूमि अधिकारसित सम्बन्धित छन्।
रामजानकी विवाह पञ्चमी महोत्सवको तेस्रो दिन जनकपुरमा धनुष यज्ञको आयोजना, अयोध्याबाट निस्केको जन्ती आइपुग्यो।
20 वर्ष पुरानो गोलीबाट साग खेल्नुपर्ने सुटिङ खेलाडीको बाध्यता, खेल सामग्री जुटाउनमा राखेपको लापरवाही।
र 13औं सागको उद्घाटन र समापनका दिन सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिने, 18,000 सुरक्षाकर्मी परिचालन हुने। सुभाष, यतिखेर रामजानकी विवाह पञ्चमी सुरु भएको छ र जनकपुर धाममा यतिखेर निकै हर्षोल्लासका साथ विवाह पञ्चमी मनाइँदैछ। आज तेस्रो दिन रहेको छ र अयोध्याबाट आएका जन्तीहरू पनि जनकपुर आइपुगेका छन्।
पक्कै पनि सुशील, जनकपुर धाम यति बेला बेहुली झैँ सिँगारिएको छ भने जन्तीलाई भव्य रूपमा स्वागत गरिएको छ। त्यसैगरी आज धनुष यज्ञ कार्यक्रमको पनि आयोजना गरिएको थियो, जुन अयोध्याबाट आएका जन्ती धनुष यज्ञ कार्यक्रममा पनि सहभागिता जनाएका छन्।
पक्कै पनि सुभाष।
र यसै सम्बन्धी थप खबर। राम जानकी विवाह पञ्चमी महोत्सवको आज तेस्रो दिन जनकपुरमा धनुष यज्ञ कार्यक्रम हुँदैछ। सो अवसरमा जनकपुर धामको रङ्गभूमि मैदानमा बनाइएको मञ्चमा राम जानकीको प्रतीकको रूपमा एकजनालाई भगवान राम बनाएर धनुष तोड्ने गरिन्छ। भगवान रामले धनुष तोडेपछि रङ्गभूमि मैदानमा जम्मा भएका हजारौं व्यक्तिले जय जयकार गर्ने गर्दछन्। यसैबीच विवाह पञ्चमीमा सहभागी हुन भारतको अयोध्याबाट निस्केको जन्तीको लस्कर पनि आज जनकपुर धाम आइपुगेको छ। र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला जनकपुर धामबाट हुनुहुन्छ हाम्रा संवाददाता सुजित कुमार झा। सुजित, धनुष यज्ञ कार्यक्रम अन्तर्गत रङ्गभूमि मैदानमा बनाइएको मञ्चमा धनुष तोड्ने गरिन्छ। धनुष तोड्ने काम सम्पन्न भएको। दर्शकवृन्द, राम जानकी विवाह पञ्चमी महोत्सवको आज तेस्रो दिन जनकपुरमा धनुष यज्ञ कार्यक्रम हुँदैछ र हाम्रा संवाददातासँग हामीले टेलिफोन संवाद गर्ने प्रयास गर्यौं। प्राविधिक समस्याका कारणले उहाँसँग संवाद हुन सकेन। राम जानकी विवाह पञ्चमी महोत्सवको आज तेस्रो दिन अन्तर्गत धनुष यज्ञ कार्यक्रमको आयोजना गरिएको थियो। भारतको अयोध्याबाट यस कार्यक्रममा सहभागी हुन निस्केको जन्ती अन्ततः आज जनकपुर धाम आइपुगेको छ। उनीहरूलाई जनकपुर धाममा भव्य स्वागत गरिएको छ भने उनीहरूलाई त्यहाँ राख्ने व्यवस्थापन पनि राम्रोसँग गरिएको छ। र आजै धनुष यज्ञ कार्यक्रम अन्तर्गत जुन त्यहाँ बनाइएको रङ्गभूमि मैदानमा मञ्चमा त्यो मञ्चमा धनुषलाई लगेर रामको प्रतीकको रूपमा बनाइएका रामले चाहिँ त्यो धनुषलाई तोड्ने कार्यक्रम पनि रहेको थियो र हामीले हाम्रा संवाददातासँग टेलिफोन संवाद गर्ने प्रयास गरिरहेका छौँ। राम जानकी विवाह पञ्चमी महोत्सवको आज तेस्रो दिन अन्तर्गत आज धनुष यज्ञ कार्यक्रम आजको दिनको विशेष रहेको थियो र टेलिफोन संवाद हुन सकेन। टेलिफोन संवाद भइसकेपछि तपाईहरूलाई पुनः जानकारी गराउनेछौँ। अब बाँकी खबर।
जिल्ला अस्पताल उदयपुरमा चिकित्सक नियुक्ति भएसँगै प्रसुति सेवा सुचारू भएको छ। एक वर्षसम्म चिकित्सक अभावका कारण सेवा सञ्चालन हुन सकेको थिएन। अहिले शल्यक्रिया सहित प्रसुति सेवा सुरु भएपछि सेवाग्राही खुसी भएका छन्।
चिकित्सक नहुँदा जिल्ला अस्पताल उदयपुरमा एक वर्षसम्म बन्द रहेको अपरेसन सहितको प्रसुति सेवा सुरु भएको छ। डाक्टर अमरेश कुमार महतो आएपछि सेवा सुरु भएको हो। वर्ष दिनसम्म आफ्नो अस्पतालबाट प्रसुति सेवा लिन नआएका सर्वसाधारणले अपरेसन सहितको प्रसुति सेवा लिने व्यवस्था भएको छ।
अहिले अपरेसन सहितको चाहिँ प्रसुति सेवा सञ्चालनमा छ। प्रसुति सम्बन्धीको सेवा चाहिँ ढुक्क भएर लिनका लागि चाहिँ, विश्वस्त भएर लिनका लागि चाहिँ अनुरोध गर्न चाहन्छु।
डाक्टर महतो आएपछि रौतामाई गाउँपालिका 7 की समिला मगरको अपरेसनबाट प्रसुति भएको छ। सेवा पुनः सञ्चालनपछि सहज भएको हो। अपरेसनका लागि निजी अस्पतालमा जानु पर्दा धेरै पैसा खर्च हुने र लामो समय खर्चिनुपर्ने अवस्था रहेकोमा सेवाग्राही अहिले खुसी भएका छन्।
मलाई ठिक लागेको छ, बाहिर लानु परेन। यी भर्खर सुरु भएको रहेछ, त्यही भएर यहाँ नर्मलै जन्माउनु भनेर ल्याएको। यो नर्मलै नहुँदाखेरि अपरेसन गर्नुपऱ्यो। अलि राम्रै भइरहेको छ।
खुसी लाग्यो। अब यहाँबाट फेरि कहाँ ट्रान्सफर गर्नु परेको थियो, धेरै खुसी लाग्यो।
जटिल अवस्थाका बाहेक सामान्य अपरेसनका लागि अस्पताल सक्षम रहेको दावी गरिएको छ। सुत्केरीलाई सहज रूपमा प्रस्तुति गराएर थप उपचार गराउन सकिने चिकित्सकको भनाइ छ।
एन्टिनेटल चेकअप भन्छौँ, त्योदेखि लिएर नर्मल डेलिभरी र साथै सिजेरियन सेक्सनको अब नर्मल डेलिभरी हुन नसकेको अवस्थामा हामी अपरेसनद्वारा प्रसुति सेवा दिइरहेछौँ।
प्रसुति सेवामा राम्रो दक्षता भएको डाक्टरको आगमनसँगै सेवाका लागि आवश्यक प्राविधिक र दक्ष अनुभवी जनशक्तिको व्यवस्था भएको अस्पतालले विश्वास दिलाएको छ। सेवा सुरु भएसँगै सेवाग्राहीको आउने क्रम बढेको अस्पतालले जनाएको छ। यसबाहेकका अन्य सेवाहरूमा पनि अस्पताल गम्भीरताका साथ लागिरहेको जनाइएको छ। भोटराज राई, उदयपुर।
चितवन मेडिकल कलेजले सरकारसँग भएको सहमति अनुसार विद्यार्थीसँग असुल गरेको अतिरिक्त शुल्क समायोजन सुरु गरेको छ। कलेजले विद्यार्थीहरूलाई प्रशासनमा सम्पर्क गरेर समायोजन प्रक्रियामा सहभागी हुन आह्वान गरेको हो। अब तिर्नुपर्ने रकममा यसअघि दिइएको रकम मिलाउने गरी समायोजन अघि बढाइएको कलेजले जानकारी दिएको छ।
भोलि मिति 2076 मङ्सिर 11 गतेदेखि नै बढी लिएको रकम फिर्ता वा समायोजनको कार्य थालनी गर्ने।
एमबीबीएस अध्ययनरत विद्यार्थीहरूले कुल 42,45,000 रुपैयाँ तिर्नुपर्ने भए पनि मेडिकल कलेजहरूले दोब्बरसम्म रकम असुली गरेका थिए। विद्यार्थीहरूले आन्दोलन गरेपछि सरकारले अवैध शुल्क फिर्ता नगरे ठगी मुद्दा चलाउने चेतावनी निजी मेडिकल कलेजहरूलाई दिँदै आएको छ।
अब 13औं दक्षिण एसियाली खेलकुद सम्बन्धी खबर। दर्शकवृन्द, 13औं दक्षिण एसियाली खेलकुद साग यो पटक नेपालले आयोजना गरेको छ र यही मङ्सिर 15 गतेबाट सागका खेलहरू सुरु हुँदैछन् भने भलिबलको खेल भने हिजोबाट नै सुरु भइसकेको छ र 2072 सालको विनाशकारी भूकम्पपछि विभिन्न दशरथ रङ्गशाला सहित विभिन्न संरचनाहरू भत्किएका थिए र सोपछि यतिखेर सागको तयारी भइरहँदाखेरि यतिखेर पुनर्निर्माणको कामले पनि निकै तीव्रता पाएको छ। र यतिखेर काठमाडौँमा रहेको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालाको निर्माण कार्य पनि अन्तिम चरणमा पुगेको छ र यस विषयमा थप जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता सरिता श्रेष्ठ। सरिता, दक्षिण एसियाली खेलकुद साग उद्घाटन हुन अब 15 गते बाँकी रहेको छ र 15 गते आउन केही दिन मात्रै बाँकी रहँदाखेरि दशरथ रङ्गशालाको तयारी कसरी भइरहेको छ, जुन निर्माण कार्य भइरहेको थियो यो समापन भइसकेको छ अथवा के छ, विस्तृत जानकारी गराउनुहोस्।
सुशील, यतिखेर हामी दशरथ रङ्गशालामा रहेका छौँ र यो साँझको समयमा दशरथ रङ्गशालाको स्वरूपमा निकै परिवर्तन आएको छ। साजसज्जाले रङ्गशाला भरिएको छ, लाइट छ, यो दुलही जस्तो सिँगारिएको अवस्थामा हामीले दशरथ रङ्गशालालाई हामीले यो ब्याकग्राउन्डमा देख्न सक्छौँ। फ्लड लाइट छ, मैदान पूर्ण रूपमा तयार भइसकेको छ र आज मात्रै हामीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले आज राति 12 बजेसम्म दशरथ रङ्गशालाको सम्पूर्ण काम सकिने र सरसफाइको कामहरू मात्र केही बाँकी रहने भनेर जानकारी गराउनु भएको छ। र हामीले यतिखेर दशरथ रङ्गशालामा उभिएर हेर्दा भिआइपी प्याराफिटको केही सिटहरू हाल्ने कामहरू बाँकी रहेको हामीले देखेका छौँ। यसबाहेक अन्य कामहरूमा यो लाइटहरू हाल्ने यिनीहरू कामहरू मात्र बाँकी रहेको छ। होइन भने यो रङ्गशालाको लोकल प्याराफिट, भिआइपी प्याराफिट छाना हाल्ने काम जुन एउटा चुनौतीको रूपमा रहेको थियो त्यो कामहरू सम्पन्न भइसकेको छ। र 13औं दक्षिण एसियाली खेलकुद सागको लागि 13,000 दर्शक क्षमताको लागि यो दशरथ रङ्गशाला अहिले अन्तिम तयारीमा रहिरहेको छ। र यो दशरथ रङ्गशालाले झन्डै 2 दशकपछि सन् 1999को 8औं दक्षिण एसियाली खेलकुद साग पश्चात यो किसिमको रौनकता पाएको छ। र यतिखेर हामी दशरथ रङ्गशालामा बसेर हामीले हाम्रो दर्शकहरूलाई यो दृश्य देखाइरहँदा अब साग साँच्चै नै नजिक आइरहेको छ र दशरथ रङ्गशालाले पनि सही स्वरूप लिएको छ भनेर हामी भन्न सक्ने स्थितिमा रहेका छौँ। र अब सबैको ध्यान भनेको मङ्सिर 15 गतेदेखि जुन दिन उद्घाटन हुँदैछ त्यो उद्घाटन दिन साँझ 5 देखि 3 घन्टासम्म यो दशरथ रङ्गशालामा के हुनेछ, दशरथ रङ्गशालाको उद्घाटन समारोहमा के के हुँदैछ भन्ने नै प्रमुख चाहिँ अब अहिलेको चासोको विषय बनेको छ। र यतिखेर हामीसँग हुनुहुन्छ समारोह समितिका सचिव कुलबहादुरज्यू हामीसँग हुनुहुन्छ र हामी उहाँसँग के हुँदैछ त उद्घाटन समारोहमा, विशेष के हुँदैछ, कतिको मानिसहरू यो रङ्गशालामा उत्रनेछन्, यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई एभन्युज खबरमा।
हस्, धन्यवाद सर।
जस्तो अब यो अब सबैको चासो भनेको उद्घाटनमा के के हुँदैछ, विशेष के हुँदैछ, के के हुन्छ र के को चाहिँ नयाँ चाहिँ कुराहरू चाहिँ दर्शकहरूले पाउनेछन्, विदेशी डेलिगेट्सहरूले के नयाँ चाहिँ पाउनेछन् नेपालबाट भन्ने चाहिँ अब चासोको विषय रहेको छ। यो हिसाबले बताइदिनुहोस् उद्घाटन समारोहमा के के हुनेछ,
उद्घाटन समारोहमा खास गरी नेपालको मौलिकता हामीले संसारलाई भन्दै आएका थियौँ। नेपाल कला र संस्कृतिको धनी हो, प्रकृतिको धनी हो, त्यो हामी यो समारोहबाट हामी देखाउनेछौँ। हामीले यही समारोहको विभिन्न कार्यक्रमहरूबाट हामीले देखाउनेछौँ। यसमा चाहिँ नयाँ टेक्नोलोजीहरू पनि हामीले प्रयोग गरेका छौँ। यसमा नेपालमा भएका विभिन्न जातिहरू जसरी मिलेर बस्नुभएको छ, जसरी एकताको रूपमा बस्नुभएको छ, साँच्चीकै नेपाल भनेको एउटा कला र संस्कृतिले भरिएको देश हो भन्ने खालको हामीले देखाउँदैछौँ। अब विशेष गरी यस समारोहमा नेपालमा पनि यति ठुलो इभेन्ट गर्न सक्ने, यति छोटो समयमा इभेन्ट गर्न सक्ने क्षमतावान हुनुहुन्न रहेछ भन्ने कुरो हामीले देखाउने प्रयास गरेका छौँ। खास गरी यो समारोह भनेको कस्तो भन्दाखेरि घरमा कसैलाई गृहलक्ष्मीलाई भित्र्याउँदाखेरि पहिला त उसको अनुहार हेरिन्छ, अनि मात्र उसको योग्यताहरू, उसको क्षमताहरू, उसको शारीरिक बनावटहरू हेरिन्छ। र स्पोर्ट्सको उद्घाटन समारोह पनि त्यसको फेस हो। यो फेस राम्रो हुने बित्तिकै अरू कम कतिपय कुराहरू त्यसलाई न्यून हुन्छन्। र हामीले यो फेसबाट यति गर्दैछौँ कि भिजन 2020 पर्यटन वर्षलाई शुद्ध, त्यसलाई शुद्ध प्रभाव पार्ने किसिमले हामीले यो कार्यक्रम गर्दैछौँ।
अब जस्तो के के हुँदैछ स्पेसल चाहिँ छोटकरीमा बताइदिनुहोस् त, यो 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 हुँदैछ जसले चाहिँ सबैको ध्यानलाई तान्नेछ भनेर स्पेसल के हुँदैछ?
यसमा चाहिँ खास गरी हामीले कस्तो गर्दैछौँ भने अब इन्टरनेसनल स्पोर्ट्सका रुल्स रेगुलेसनहरूलाई त हामीले त्यसलाई क्यारी गर्नैपर्छ। त्यो चाहिँ भयो हुँदाहुँदै नेपालको जुन कला र संस्कृति हामीले प्रेजेन्टेसन गर्ने फरक तरिका अपनाएका छौँ। त्यो पहिला हामीले झाँकीहरूलाई पनि हिँडाउनुभन्दा उनीहरूको वास्तविकता के हो त, उनीहरूको प्रेजेन्टेसन के हो भनेर हामीले त्यसलाई प्रेजेन्टेसनको रूपमा लिएर गएका छौँ। मौलिकतालाई हामीले मर्न दिएका छैनौँ, किनभने मौलिकता मर्ने बित्तिकै देशको संस्कृति मर्छ। त्यस कारण त्यसलाई पनि हामीले प्रेजेन्टेसन नयाँ ढाँचाबाट गरेका छौँ।
हजुर, अनि मौलिकता बाहेक चाहिँ यो सात राष्ट्रलाई पनि कसरी चाहिँ समायोजन गर्दै हुनुहुन्छ?
अर्को किनभने सार्क राष्ट्रलाई कसरी समायोजन गर्दैछौँ भने हाम्रो टोटल 7,900 कलाकारहरू हुनुहुन्छ टोटल इन टोटलमा। त्यसले चाहिँ नेपालमा 1984देखि नेपालको यसको लिडर हो, साउथ एसियन गेम्सको लिडर हो। यसले सबै सार्क राष्ट्रलाई प्रेजेन्ट गर्नुपर्छ, यसको लिडर हो, यसले स्थापना गरेको भन्ने खालको सन्देश दिन जरुरी छ। त्यसकारण हाम्रो त कलाकारकै माध्यमबाट हामीले सातै राष्ट्रको त्यसको प्रेजेन्टेसन गर्छौँ। उनीहरूको कला र संस्कृतिलाई पनि हामीले छोटो समयमा पनि हामीले प्रेजेन्टेसन गर्छौँ। उसको देशको नाम राखेर उसको नक्साहरू सुद्धा हामी प्रेजेन्टेसन गरेका छौँ। यो भनेको एकदम ठुलो टास्क हो, तर पनि हामीले सजिलै यसलाई गरेका छौँ। किन भन्दाखेरि नेपालले साफ गेमको लिड जहिले पनि गरिरहनुपर्छ। हुनसक्छ मेडलको हिसाबले धेरै थोरै होला, तर यो अभियानको नेपाल चाहिँ संस्थापक हो र लिडर पनि हो। त्यस कारण त्यसैलाई नै हामीले प्रेजेन्ट गर्न खोजेका छौँ। अहिले नेपालको तेस्रो पटक आयोजना हो।
तेस्रो पटकको आयोजनामा डेफिनेटली रूपमा टेक्नोलोजीहरू 20 वर्षभन्दा अगाडिको र पछाडिको फरक हुन्छ नै। अनि हामीले केही चिजहरू हामीले हायरमा पनि लिएर आएर हामीले प्रेजेन्टेसन गरेका छौँ, इलेक्ट्रोनिक टेक्नोलोजीहरू। यो हायरमा ल्याएर प्रेजेन्टेसन गर्दाखेरि एकछिन देख्नको लागि त भन्लान् कतिपयले, तर मेरो भनाइ के हो भने हाम्रो युवाहरूले नयाँ टेक्नोलोजी उत्पादन गर्दाखेरि मार्केट छैन भनेर जुन पलायन हुने छ नि, ए हामीले यस्तो खालकोमा पनि हामीले टाइमहरू इन्भेस्ट गरेर हामीले प्रडक्ट गर्न सक्यो भने देशमा
इलेक्ट्रोनिक नयाँ आउने भयो। नेपाली खेलाडीहरूको चाहिँ कस्तो हुन्छ भूमिका? नेपाली खेलाडीहरूलाई कुन शैलीमा हामी देख्न सक्छौँ यो बताइदिनुहोस् न।
नेपाली खेलाडीहरूलाई हामीले नेपाली खेलाडीहरूको पर्फर्मेन्स देखाउँछौँ होइन। नेपाली खेलाडीहरूले खास गरी चाहिँ खेलाडीहरूको थोरै पर्फर्मेन्स राखिएको छ, अरू त गेमबाटै पर्फर्मेन्स देखाउने हो। अब यसमा नेपाली खेलाडीहरूले युनिटीको दिन्छन्, यी सबै जति पनि खेल्छन् यी सबै खेलाडी हो, कलाकार र खेलाडीको संयोजन हो यो। अब यसमा चाहिँ तपाईँको झाँकीका त्यो सामाजिक सेवामा काम गर्ने साथीहरू हुनुहुन्छ, विद्यार्थीहरू पनि खेलाडीबाटै छानेका छन्, किन तिनीहरूको स्टेमिना हुन्छ, खेलाडी बिनाको स्टेमिना यहाँ प्रेजेन्टेसन गर्न सक्दैन। हामीले फेरि 3 घन्टाको कार्यक्रमसँग टिक्ने भनेको खेलाडी बाहेक अरू टिक्न गाह्रो हुन्छ। त्यसकारण खेलाडीलाई नै हामीले म्याक्सिमम् प्रयोग गरेका छौँ। त्यसमा विशेष हुन्छ, यिनलाई चाहिँ खेल्ने मात्रै होइन, खेलाडी भनेको खेल्ने मात्रै होइन, प्रेजेन्टेसन पनि गर्ने हो भन्ने खालको हामीले दिएका छौँ।
विशेष हुन्छ। हजुर, हस्, धन्यवाद।
हस्।
र उहाँ हुनुहुन्थ्यो समारोह समितिका सचिव कुलबहादुर जी र उहाँले हामीलाई बताइदिइसक्नु भएको छ कस्तो हुनेछ र यो पटक तेस्रो पटक नेपालले साग आयोजना गर्दैछ र यो पटक विशेष र भव्य हुने भनेर हामीलाई जानकारी गराउनु भएको छ। र मङ्सिर 15 गते साँझ 5 बजेदेखि उद्घाटन समारोह सुरु हुनेछ र उद्घाटन समारोह 3 घन्टादेखि 3.25 घन्टासम्म चल्ने भनेर हामीलाई जानकारी दिनु भएको छ। आशा गरौँ उद्घाटन समारोह भव्य हुनेछ र उद्घाटन नै दक्षिण एसियाली खेलकुद सागको ऐनाको रूपमा रहनेछ। उद्घाटन भव्य भयो भने यो दक्षिण एसियाली खेलकुद सागलाई एक हदसम्म हामी सफल भएको पनि मान्न सक्छौँ। र यसरी चाहिँ यो दशरथ रङ्गशालाको माहौल निकै नै रमाइलो, रमणीय र एकदमै झिलिमिली रहेको अवस्था रहेको छ।
जानकारीका लागि धन्यवाद सरिता। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संवाददाता सरिता श्रेष्ठ। 13औं दक्षिण एसियाली खेलकुद साग मङ्सिर 15 गते उद्घाटन हुँदैछ र उद्घाटनका लागि निकै भव्य तयारी गरिएको छ। सुभाष, हामीले दृश्यमा पनि देख्यौँ यतिखेर काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालालाई निकै बेहुली झैँ सिँगारिएको छ, जुन 2072 सालको भूकम्पपछि बिग्रिएको थियो, जुन भत्किएको थियो, ती संरचनाहरूलाई पनि पुनर्निर्माण गरिएको छ।
पक्कै पनि यो खेल समारोहका सचिवसँग जुन हाम्रा संवाददाताले कुराकानी गर्नुभयो र खेलको माध्यमबाट पनि पर्यटन वर्ष 2020लाई टेवा पुर्याउन सकिन्छ भनेर जुन यहाँ उहाँले भन्नुभएको छ, दृढता व्यक्त गर्नुभएको छ। त्यसै गरी नेपाली मौलिकता झल्कने खालका कला संस्कृतिलाई खेलको माध्यमबाट पनि प्रस्तुत गर्ने त्यो भव्य समारोहमा जुन उद्घाटन कार्यक्रम छ त्यो कार्यक्रममा चाहिँ नेपाली कलाकारलाई उतारेर नेपाली कला मौलिकतालाई पनि झल्काउने भनेर उहाँले भन्नुभएको छ।
पक्कै पनि सुभाष, यस्ता नेपाली मौलिक कलाहरूले चाहिँ नेपाललाई पनि विश्व सामु चिनाउन चाहिँ निकै सहयोग पुग्ने पनि विश्वास व्यक्त गर्न सकिन्छ।
पक्कै पनि।
अब स्पोर्ट्स सम्बन्धी थप खबर।
13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत महिला भलिबलमा नेपाल बलियो प्रतिद्वन्द्वी भारतसँग 3-0 को सोझो सेटमा पराजित भएको छ। अत्यन्त बलियो प्रतिद्वन्द्वी भारत विरुद्ध नेपालले सुरुवात भने राम्रो गरेको थियो, तर पहिलो सेटमा भारतले नेपाललाई 26-24ले पराजित गर्यो। दोस्रो सेटमा भने नेपाल निरीह बन्यो र भारतले दोस्रो सेट 25-12ले जित्यो। नेपाल खेलमा फर्कन सकेन भने भारतले निरन्तर आफ्नो उच्च प्रदर्शनलाई कायम राख्यो। तेस्रो सेट भारतले 25-16ले जित्दा नेपालले आयोजक भारतलाई 3-0 को सोझो सेटमा पराजित गर्दै महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। नेपाल र भारतसँग समान 3-3 अङ्क रहेको छ। यो समूहमा बङ्गलादेशले भने अङ्कको खाता खोल्न सकेको छैन। अब बङ्गलादेश र भारतबीच यो समूहको अन्तिम खेल हुनेछ र यसको विजेताले समूह विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। समूह विजेता र उपविजेता प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्नेछन्। 13औं दक्षिण एसियाली खेलकुद सागको सुरक्षा व्यवस्था चुस्त पार्न 18,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिने भएको छ। साग सुरक्षा समितिका संयोजक प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले 18,000 भन्दा बढी सुरक्षाकर्मी काठमाडौँ, पोखरा र जनकपुरमा परिचालन गर्ने जानकारी दिएका छन्। भिभिआइपी खेलाडी लगायत सम्पूर्ण डेलिगेट्सको त्रिभुवन विमानस्थलदेखि खेलस्थल, निवास तथा भ्रमण गरिने स्थानको लागि समेत सुरक्षा संयन्त्रलाई तयार पारिएको बताए।
सुरक्षालाई चुस्त बनाउन सिभिल प्रहरी, डग स्क्वाड र इमर्जेन्सी फोर्स लगायत सबै पक्षबाट सुरक्षा नीति तयार पारिएको बताइएको छ। सुरक्षासँगै ट्राफिक अर्को चुनौती रहेको र उद्घाटन तथा समापनका लागि जोड र बिजोड प्रावधान लागू गरिने बताइएको छ। मंसिर 1 गते दशरथ रङ्गशालामा हुने उद्घाटन समारोहको दिन बिजोड र समापन हुने दिन मंसिर 24 गते जोड नम्बर प्लेटको सवारी साधन चलाउन पाइने नियम बनाइएको छ। पार्किङको लागि टुडी खेलमा व्यवस्था गरिएको छ। यो सँगै राष्ट्रिय खेलकुद परिषदले यी सेवासँग टिकट पार्टनरको रूपमा सम्झौता गरेको छ। फुटबल, भलिबल, क्रिकेट र बास्केटबलको टिकट बिक्री गरिनेछ र टिकट अनलाइन मार्फत खरिद गर्नुपर्नेछ। पत्रकार सम्मेलनमा बिहिबार रातिसम्म दशरथ रङ्गशाला पूर्ण रूपमा तयार हुने र शनिबार पौडी पोखरीमा खेलाडीहरूले प्रशिक्षण गर्न पाउने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले बताएका छन्।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।